आज हामी कुरा गर्दैछौं अकालमै मृत्यु भएका चर्चित कलाकारहरूको बारेमा। सबैभन्दा सानो उमेरमा निधन भएको थियो सचिन परियारको। सचिन परियार एक चर्चित भाइरल बाल कलाकार हुन् जसले सामाजिक सञ्जाल मार्फत धेरैको मन जितेका थिए। उनी बाल्यकालमै भाइरल भई विभिन्न युट्युब च्यानल र कार्यक्रमहरूमा देखिन्थे, तर उनको एक वर्ष अघि सानै उमेरमा निधन भयो। त्यसपछि रहेकी छिन् दिपासा बीसी। दिपासा बीसी एक प्रतिभाशाली नेपाली गायिका थिइन् जसले सानो उमेरमै आफ्नो स्वर मार्फत धेरै दर्शकको मन जितेकी थिइन्। उनले गाएका लोक भाकाका गीतहरू अत्यन्त लोकप्रिय भए। उनको मासुम आवाज र आत्मविश्वासले उनलाई छोटो समयमा व्यापक चर्चा दिलाएको थियो। दुर्भाग्यवश उनको अल्प आयुमा नै निधन भयो। त्यसपछि रहेका छन् चर्चित नायक शाहरुख ताम्राकार। शाहरुख ताम्राकार एक नेपाली मोडल तथा कलाकार हुन् जो आफ्नी प्रेमिकाको कारण केही वर्ष अगाडि आत्महत्या गरेर निधन भएको थियो। त्यसपछि रहेका छन् अनिल अधिकारी, जसलाई सबैले यमबुद्धको नामले चिन्थे। नेपाली हिपहप संगीतका एक अग्रणी र्यापर थिए। उनले साथी, आमा, यो प्रसंग जस्ता गीत मार्फत नेपाली युवाहरूको मन जितेका थिए। यमबुद्धले नेपाली र्यापलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन प्रयास गरे। उनले सिर्जना गरेका गीतहरूमा सामाजिक सन्देश र यथार्थ झल्किन्थ्यो। सन् 2017मा लन्डन स्थित आफ्नै निवासमा उनले आत्महत्या गरे भन्ने पुष्टि भएको थियो। त्यसपछि रहेका छन् श्रीकृष्ण श्रेष्ठ। नेपाली फिल्म उद्योगका एक अत्यन्तै लोकप्रिय अभिनेता थिए। उनले कोहिनूर, कहाँ भेटिएला, हमालवाली जस्ता थुप्रै सफल चलचित्रहरूमा अभिनय गरी दर्शकमाझ गहिरो प्रभाव छोडेका थिए। उनको अभिनय शैली, सरल बोलीचाली र इमान्दार छवि उनका फ्यानहरूबीच अत्यन्तै रुचाइएको थियो। दुर्भाग्यवश 2071 सालमा भारतको दिल्लीमा उपचारको क्रममा उनको निधन भयो। उनको निधनले नेपाली फिल्म क्षेत्रलाई ठूलो क्षति पुगेको थियो। अन्तमा रहेका छन् रोबिन तामाङ। नेपाली संगीत क्षेत्रमा एउटा ठूलो नाम थियो। उनी Robin and the New Revolution नामक चर्चित रक ब्यान्डका मुख्य गायक थिए र उनले रक संगीतलाई नेपालमा लोकप्रिय बनाउन ठूलो योगदान दिएका थिए। साथै उनले अभिनय पनि गरेका थिए, जसमध्ये लोरेन सिरियलमा गरिएको अभिनय निकै चर्चित रह्यो। उनको बहुप्रतिभा र स्टेजमा उत्रने शैली अत्यन्त प्रभावशाली थियो। सन् 2023मा हृदयाघातका कारण उनको निधन भयो।